परमेश्वरका छोरा को हुन्? उत्पत्तिको पुस्तक 2 अध्यायको, उत्पत्तिको पुस्तक 6 अध्यायको 2 पद अनुसार परमेश्वरका छोराहरू को हुन्? यो प्रश्न सोध्नुको कारण के हो भने उत्पत्तिको पुस्तक 6 अध्यायको 2 मा यसरी लेखिएको छ, तब मानिसका छोराहरूले, तब परमेश्वरका छोराहरूले, परमेश्वरको चाहिँ छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे। परमेश्वरको छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे अनि आआफ्नो रुचिका पत्नीहरू ल्याए। यहाँनिर मुख्य समस्या चाहिँ के छ भने कतिले यो परमेश्वरको छोराहरू भन्नाले को हो भन्ने प्रश्न गर्दाखेरि यसमा तीनवटा उत्तरहरू छन्, तर विशेष गरी दुईवटा मात्रै मुख्य उत्तरहरू रहेका कारण मैले तपाईँहरूको बिचमा दुईवटा मात्रै उत्तर ल्याएको छु। यो परमेश्वरको छोराहरू को हुन् त भनेर कतिले प्रश्न गर्ने गर्छन्। अनि त्यसै भए परमेश्वरको छोराहरू हो छ भने त यहाँ मानिसहरूको पनि छोरी छ, अनि मानिसहरूको छोरीहरू चाहिँ त्यसो भए त को हो त अनि, होइन? अनि यसको उत्तरमा चाहिँ कतिले चाहिँ परमेश्वरको छोराहरू भनेको चाहिँ, परमेश्वरको छोराहरू भनेको चाहिँ सन अफ the God, बेने हा एलोहिम, बेने हा, माफ गर्नुहोस्, यो बेने हा एलोहिम, यसको अर्थ परमेश्वर, son of the God, son of the God, Elohim, Elohim भनेको गड हैन, परमेश्वरको छोराहरू। परमेश्वरको छोरा भनेको चाहिँ को हो भन्ने विषयमा उनीहरूले तर्क गर्छ। यहाँ चाहिँ हिब्रू भाषामा यही लेखिएको छ, परमेश्वरको छोरा। अनि यो चाहिँ स्वर्गदूतहरूले जनाउँछ, यो जुन यो शब्दले हैन, जुन रूपमा यो शब्द प्रयोग भएको छ, स्वर्गदूतलाई पनि यही शब्द बाइबलमा प्रयोग गरिएको छ। यसको आधारको पदहरू के के हो? यहाँ हेर्नु, अयुब 1:6, कसैले अयुब 1:6 पढिदिनुहोस्, अयुब 1:6, अनि एकजनाले 2:1, हामी दुईटा मात्रै पद हेरौँ यसमा, अयुब 1:6 र 2:1। जसले अगाडि भेट्नुहुन्छ उसले म्युट गरेर, अनम्युट गरेर पढिहाल्नुहोस्।
हुन्छ, म पढिदिन्छु है त। अयुब 1:6 यसरी लेखिएको छ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो।
यहाँ स्वर्गीय दूतहरू भनेको छ। अनि यहाँ चाहिँ नेपालीमा चाहिँ स्वर्गीय दूतहरू भनेको छ, तर हिब्रू भाषामा परमेश्वरको छोराहरू भनेको छन्, बेन हा एलोहिम भनेको छ हैन। अनि वास्तवमा चाहिँ स्वर्गदूतहरू नै हो त के यो परमेश्वरको छोराहरू भनेको? यस्तै 2:1 मा पनि, यस्तै अयुब 2:1।
हुन्छ, यहाँ यसरी लेखिएको छ, अर्को एक दिन, 2:1 भने
हजुर।
अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो।
तिनीहरूसँगै गयो। यहाँ अर्को दिन स्वर्गदूतहरू भनेको छ, तर हिब्रू भाषामा हेऱ्यो भने, हिब्रू बाइबलमा हेऱ्यो भने परमेश्वरका छोराहरू बेन हा एलोहिम भनेको छ। 38:7 मा पनि बेन हा एलोहिम भनेको छ, अथवा परमेश्वरको छोराहरू। यसले चाहिँ स्वर्गदूतको लागि पनि यो बेन हा एलोहिम भन्ने शब्द प्रयोग गर्छ बाइबलले। बाइबलमा स्वर्गदूतहरूलाई पनि परमेश्वरको छोराहरू भनिएको छ। यसै कारण कति ईश्वरशास्त्रीहरूले परमेश्वरको छोराहरू भन्नाले स्वर्गदूतहरू भन्ने जनाउँछ। यो बेन हा एलोहिम भनेको यहाँ बाइबलमा स्पष्ट छ कि परमेश्वरको छोराहरू। अब भनेपछि हामीले के मान्नुपर्छ भने यो अगाडि भएको हो जुन अब हामीले भन्यौँ यो परमेश्वरको छोराहरू भनेको को हो? स्वर्गदूतहरू हो, होइन र? बेन हा एलोहिम भनेको त त्यही त हो त। हामीले त्यही त हेऱ्यौँ हिब्रू भाषामा, हामीले त्यही हेऱ्यौँ हिब्रू भाषामा। अब परमेश्वरको छोराहरू भन्नाले आदमको सेतको वंशको हुन् भन्ने विचार पनि छ यहाँ। जुन परमेश्वरको छोराहरू हुन् भन्ने अघि हामीले हेऱ्यौँ, त्यो स्वर्गदूतको पनि माफ गर्नुहोस्, परमेश्वरको पनि छोराहरू हुनसक्छ। र अर्को चाहिँ परमेश्वरको छोराहरू भन्नाले आदमको छोरा सेत अथवा आदमको छोरा जुन यो हामीले उत्पत्तिको पुस्तक 5 अध्यायमा, विशेष गरी 4 अध्यायदेखि उसको बारेमा पढ्न पाउँछौँ। सेत, जब आदमको तेस्रो छोरा सेतको वंश हुन् भनेर भन्छन्। अनि मानिसको छोरीहरू भनेको चाहिँ कैनको सन्तान, कैनको सन्तान हुन् भन्छ। यसको लागि आधार बाइबलले पदहरू के छ भन्दा पनि धेरै जस्तो व्यक्तिहरूले सन अफ the God भन्नाले चाहिँ स्वर्गदूतहरू हुन सक्दैन, स्वर्गदूत हुने सम्भावनै छैन। तर यो मानिसको छोरा, मानिसकै सन्तान हुनुपर्छ, तर बुझाउनको निम्ति मात्रै परमेश्वरको छोराहरू भनिएको हो। तर यो चाहिँ परमेश्वरको छोराहरू भने वास्तवमा यो आदमको छोराहरू अथवा आदमको छोरा सेतको वंश हो भन्ने गर्दछन्। अनि सन अफ the गडलाई चाहिँ यो सेतको वंश चाहिँ उत्पत्तिको पुस्तक 5 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ के लेखिएको छ भने son of the God we member of the Seth line. अनि यहाँ हेऱ्यो भने चाहिँ 4 अध्यायदेखि सुरु हुन्छ। आदमले चाहिँ आफ्नै प्रतिरूपमा एउटा सन्तान जन्माए भनेर लेखिएको छ, हैन। यसको अर्थ चाहिँ यदि आदम परमेश्वरको छोरा हो भने अनि आदमको छोरा पनि, आदमको छोरा चाहिँ आदमको स्वरूपमा सृष्टि गर्यो, तै भए तापनि ऊ पनि परमेश्वरको छोरा हुन सक्छ, किनकि ऊ चाहिँ धर्मी व्यक्ति हो भन्ने कुरा गर्छन्, हैन। अनि ऊ चाहिँ मानिसको सन्तानको रूपमा पनि कैनलाई चाहिँ कैनको छोराछोरीहरूलाई चाहिँ मानिसको छोरीहरूको रूपमा व्याख्या गरिन्छ, किनभने कैनले चाहिँ पाप गर्यो अथवा उसले आफ्नो भाइ हाबिललाई मार्यो, अनि यस कारणले चाहिँ उसले चाहिँ मानिसको छोरीहरू ह्युम्यान काइन्ड भन्यो भनेर बाइबलीविदहरूले विश्वास गर्दछन्। अनि यस कारणले चाहिँ यो सन अफ the God भने पनि अथवा यो सन अफ the man भने पनि, डटर अफ the man भने पनि खासै यो चाहिँ मानिसकै छोराछोरीहरू हो, स्वर्गदूतको होइन भन्ने उनीहरूको विचार छ। यी दुईमा चाहिँ कुन चाहिँ सत्य हुन सक्छ? तपाईँको विचारमा यो दुईटा मध्ये कुन चाहिँ सत्य हुन सक्छ? तपाईँलाई कुन चाहिँ हो जस्तो लाग्छ? नम्बर 1 मा सन अफ the God भनेको चाहिँ परमेश्वरको छोराहरू, परमेश्वरको छोराहरू भन्नाले स्वर्गदूतको सन्तानहरू हुन सक्छ कि अथवा मानिसकै छोरा, मानिसकै सन्तान हुन सक्छ? प्रश्न बुझ्नु भएको छ होला, अलिकति गाह्रो छ, मलाई बुझाउन पनि अलिक गाह्रो गाह्रो भइरहेछ प्रश्नै, यसकारण म फेरि पनि दोहोऱ्याउँछु। यहाँ जुन परमेश्वरको छोरा, यो मानिसको छोरीहरूमा अहिले नजाउँ, परमेश्वरको छोराहरूमा मात्रै जाउँ। परमेश्वरको छोराहरू भन्नाले कसलाई बुझिन्छ? स्वर्गदूतहरूलाई अथवा मानिसको सन्तानलाई? तपाईँले यो दुईटामा कुन चाहिँ विचार गर्नुहुन्छ अथवा कुन चाहिँ विश्वास गर्नुहुन्छ? तपाईँहरू भन्न सक्नुहुन्छ। मैले बारम्बार भन्ने कुरा, यसमा एउटै मात्रै उत्तर हुँदैन, हैन। बाइबलले ईश्वरशास्त्रको फरक फरक विचार हुन्छ, अनि यसमै तपाईँले कुन चाहिँमा विश्वास गर्नुहुन्छ, तपाईँले कुन चाहिँ तर्क लाग्दो अथवा कुन चाहिँ सही लाग्छ अथवा कुन चाहिँ ठिक हो जस्तो लाग्छ, तपाईँले भन्न सक्नुहुन्छ। यो समय म तपाईँहरूलाई दिँदछु, तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। वास्तवमा परमेश्वरको छोराहरू को हुन्? Who is the son of the God?
मेरो विचारमा हामी चुप लागेर बस्दैनौँ है। तपाईँहरू कतिजना थियोलोजी अनि बाइबल कलेज सकेर आउनु भएकोहरू पनि छ। अनि यो जुन प्रश्नमा बाइबलकै भित्रको हुनुपर्छ भन्ने छैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको आफ्नै लजिकल प्रश्नको लजिकल उत्तर पनि हुनसक्छ है। हाम्रो भाइ प्रकाश, बहिनी पूजा लगायत अरू अरू, अनि हाम्रो उनम ब्रदर लगायत तपाईँहरू अरू अरूले पनि सायद यस प्रश्नको उत्तर दिने साहस गर्नुभयो भने एकदम राम्रो है। मेरो इन्करेजमेन्ट सायद लाग्छ। अन्तिममा म पनि एक दुई कुराहरू केही भन्ने छु, तपाईँहरू आँट गर्नुहोस् है भन्ने।
तपाईँहरूको विचारमा अथवा तपाईँले बाइबल अध्ययन गर्दै तपाईँले के पाउनुहुन्छ त्यो भन्न सक्नुहुन्छ। प्रकाश सरले भन्नु।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। फेरि पनि म परमेश्वरको वचनबाट अलिकति हेरेर मैले जो थाहा पाएँ मेरो विचारमा, जस्तो कि रोमीको पुस्तक 8 अध्याय अनि त्यसको 14 पदले यसरी भन्दछ, किनभने सबै जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यहाँनिर चाहिँ एकदमै साफ स्पष्ट रूपमा लेखेको कुरा के हो भन्दाखेरि जो व्यक्ति चाहिँ परमेश्वरको आत्माले डोराएको छ, यानि कि लेखेको छ सबै जो परमेश्वर आत्माले डोराउँछ। यहाँनिर सिर्फ मानिस भनेर लेखेको छैन, परमेश्वरको आत्माले सबै जो डोराएका हुन्छन् तिनीहरू चाहिँ परमेश्वरको सन्तान। मेरो हिसाबमा यहाँनिर हेऱ्यौँ भने मलाई के लाग्छ भन्दाखेरि जसले परमेश्वरको आत्माको अनुसार यानि कि परमेश्वरको आज्ञाहरू मानेर जिरहेको थिए, त्यो समयमा ती व्यक्तिहरू चाहिँ परमेश्वरको सन्तान हुनुपर्छ। अथवा स्वर्गदूतहरू पनि परमेश्वरको छोरा मतलब छोरा हुन्, परमेश्वरको सन्तान हुन् भन्ने कुरामा पनि म एग्री छु। किन भन्दाखेरि कतिपय स्वर्गदूतमा कति फरक फरक स्वर्गदूतहरू, एउटा स्वर्गदूत परमेश्वरको छन् भने एउटा स्वर्गदूत परमेश्वरको महिमा गर्ने, परमेश्वरको आत्मा अनुसार स्वर्गदूतहरू छन्। मैले त्यो विद्रोह गर्ने स्वर्गदूतले परमेश्वरको सन्तान भनेको होइन, तर जो परमेश्वरको आत्मा परमेश्वरलाई चाहिँ सेवा टहल गरिरहेको हुन्छ, परमेश्वरको लागि कोही लडाइँको कार्य गरिरहेको हुन्छ, कोही सेवा टहलको कार्य गरिरहेको हुन्छ, कोही वर्सिपको कार्य गरिरहेको हुन्छ, ती स्वर्गदूतहरूबाट पनि परमेश्वरको छोराहरू हुन सक्छन्। र मानिस पनि त्यतिखेरको समयमा हेऱ्यो भने, जस्तो कि नोआलाई हेर्नुभयो भने त्यो समयमा सबै व्यक्तिहरू चाहिँ पाप गरेका थिए, तर नोआ चाहिँ एकजना धर्मी व्यक्ति थिए। र मलाई के लाग्छ भन्दाखेरि जस्तो धर्मी व्यक्ति नोआ थिए, त्यस्तै जो व्यक्तिहरू नोआको समान धर्मी थिए या परमेश्वरको आज्ञाहरू मान्दथे र त्यो समयको त्यो व्यक्तिहरू पनि परमेश्वरका छोराछोरीहरू हुन सक्छ।
हुन्छ, हाम्रो प्रकाश सरलाई धेरै धन्यवाद। उहाँको प्रतिक्रिया अनुसार त्यहाँ उल्लेखित भएको परमेश्वरको छोराहरू चाहिँ वास्तवमा स्वर्गदूत होइन, तर मानिसको छोराहरू अथवा मानिसको सन्तान अथवा जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू नै हुन सक्छ भन्ने उहाँको विचार अथवा निष्कर्ष दिए। धेरै धन्यवाद प्रकाश सर, तपाईँको प्रतिक्रियाको निम्ति धन्यवाद। अझै पनि अरू कोही हुनुहुन्छ, कोही त होइन, हामी सबै छौँ। हामीले आफ्नो प्रतिक्रिया दिन सक्छौँ र दिउँ पनि, म यही भन्न चाहन्छु, प्रतिक्रिया दिउँ, किनकि जब हामी बोल्छौँ तब मात्रै हामीले सिक्छौँ। मानिसकै सन्तान हुन सक्छ या साँच्चै स्वर्गदूतहरू हुन सक्छ।
हुन्छ, सर्वप्रथम परमेश्वर धन्यवाद, सबैजना जय मसीह। म पनि ड्युटीमा छु। हाम्रो ब्रदरलाई एकदम धन्यवाद दिन चाहन्छु। Thank you so much. मैले पनि अहिलेसम्म सुनेको अथवा मैले पढेको अध्ययन गरे अनुसार चाहिँ मैले कता कता सुनेको त्यति बेलाको अवस्थामा चाहिँ स्वर्गदूत परमेश्वरका छोराछोरी हुन् भनेर। तर म चाहिँ हाम्रो प्रकाश ब्रदरले भन्नुभएको कुरामा पनि कता कता एग्री छु आत्माको कुरा। तर अलि हामी पुरानो करारमा जाँदाखेरि चाहिँ हामी डिटेल रूपमा चाहिँ नयाँ करारमा सबैभन्दा बढी आत्मालाई जोड दिएको छ अथवा अनुग्रहलाई जोड दिएको कारणले गर्दा चाहिँ हामी हाम्रो प्रकाश ब्रदरले भनेको कुरालाई पनि हामी एग्री छ। तर पुरानो करारमा चाहिँ हामी अलिक सिधै जान्छौँ होइन। सिधै भएको कारणले गर्दा के जनाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ स्वर्गदूतहरू चाहिँ हुन् भन्ने कुरालाई जनाएको र त्यतैबाट जुन चाहिँ दाउदको पालामा पनि जुन निस्किएको चाहिँ गोलियत होइन, त्यति बेलाको अवस्थामा हाइटको हिसाबले हेर्ने भने पनि शक्तिशालीको हिसाबले हेर्ने भने पनि मानिसहरू चाहिँ ठुलो ठुलो हुन्थ्यो भन्ने कुरा चाहिँ जनाएको कारणले गर्दा मैले पनि कता कता सुनेको है कि त्यति बेलाको अवस्थामा स्वर्गदूतहरूले पनि मानिसहरूसँग बस्दथे, खाँदथे होइन। त्यति भएको कारणले गर्दा स्वर्गदूतले पनि मानिसहरूको बिचमा चाहिँ पाप गर्न थाले। अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले पढेको अनुसार पत्रुसले पनि कता कता पहिलो पत्रुस दोस्रो पत्रुस खुलाउनु भएको छ कि स्वर्गदूतलाई पनि एउटा पतालमा चाहिँ उनीहरूले दण्ड पाएको अथवा उनीहरूलाई पनि एउटा बन्दी बनाएर राखेको कुराहरू जनाएको छ। यो कुराले के जनाउँछ भन्दाखेरि त्यति बेलाको अवस्था जति स्वर्गदूतहरूले पाप गरे परमेश्वरले स्वर्गदूतलाई पनि छोड्नु भएको छैन है भन्ने कुरा चाहिँ मैले गरेको छु। यो आधारले पनि कता कता हुन्छ। मेरो प्रतिक्रिया दिइराख्न चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो सरको निष्कर्ष चाहिँ परमेश्वरको छोराहरू भन्नाले चाहिँ मानिसको सन्तान भन्दा पनि स्वर्गदूतहरू नै हुन्, जहाँ जस्तो सन अफ the God भन्ने जुन हिब्रू भाषामा लेखिएको छ त्यही नै अथवा स्वर्गदूत नै हो भन्ने उहाँको निष्कर्ष थियो। यही होइन त सर तपाईँको, मैले बुझेअनुसार?
हजुर हजुर हजुर, एकदम एकदम।
हुन्छ, धेरै धन्यवाद उहाँको निष्कर्ष, धेरै धन्यवाद प्रतिक्रियाको निम्ति। म फेरि पनि भन्छु, यो दुइटै हुनसक्छ है। ए त्यसले त त्यो भन्यो, उसको विरुद्धमा म बोल्छु भन्ने भन्दा पनि यो दुवै उत्तर हुनसक्छ। अनि तपाईँको आफ्नो ओपिनियन चाहिँ केमा राख्नुहुन्छ अथवा तपाईँ चाहिँ कुन चाहिँ हो जस्तो लाग्छ त्यसको प्रतिक्रिया दिन सक्नुहुन्छ।
सायद अब कतिजनाले आँट गर्नु भएन जस्तो छ है। एक्ज्याक्टली तपाईँ र मैले बुझ्नुपर्ने कुरा सुन्नुहोस् है। हिब्रूको कन्टेक्स्टलाई अनि ग्रिकको कन्टेक्स्ट सबै अवस्थालाई हेर्दाखेरि पहिलो कुरा स्वर्गदूतहरूको शरीर हुँदैन, उनीहरू आत्मिक प्राणी हुन्। दोस्रो कुरा थियोलोजिनहरूले जुन कुरा व्याख्या गरेका छन् नि, they are sons of angel, अर्थात् परमेश्वर के अरे स्वर्गदूतहरू जो छन्, स्वर्गदूतहरूलाई जुन प्रकारले उहाँहरूले वर्णन गर्नुभएको छ, उनीहरूको शरीर हुँदैन र उनीहरूले बिहेबारी गर्दैनन् है। विवाहबारी नगरिकन भौतिक रूपमा छोराछोरीहरू कसरी हुन सक्छ? मेरो व्यक्तिगत विश्वास के छ भन्दाखेरि विगतमा लामो समयदेखि अध्ययन गर्दै आउँदाखेरि तिनीहरू स्वर्गदूतहरू हुन् भन्ने कुरामा म चाहिँ व्यक्तिगत रूपमा विश्वास गर्दिनँ, मेरो आफ्नो आफ्नो थियोलोजिकल एस्पेक्ट अनुसार, धारणा अनुसार। किनकि स्वर्गदूतले बिहेबारी गर्दैनन् र उनीहरूले बच्चा बच्ची जन्माउँदैन। सुन्नुहोस्। अनि दोस्रो महत्त्वपूर्ण कुरा के भन्दाखेरि आदमकै सन्तानहरू जो परमेश्वरको डर र भयमा रहन्थे, किनकि उत्पत्ति 6 अध्याय धार्मिक नोआको बारेमा र अटेरी पुस्ताहरू जसलाई परमेश्वरले मानिसलाई सृष्टि गरे अनुसार परमेश्वर दुखी हुनुभएको घटना देख्छौँ। र अर्को कुरा चाहिँ मेरो यहाँनिर धारणा के छ भन्दाखेरि कैनबाट जन्मेका जति पनि छोरीहरू छन् तिनीहरू दुष्ट स्वभावका थिए। यहाँनिर दुईटा चरित्रको बारेमा, एउटा पोजिटिभ सकारात्मक परमेश्वरको डर र भय मान्ने र अर्को परमेश्वरको डर र भय नमान्ने मानिसहरू। सुन्दै हुनुहुन्छ? अनि त्यो भएको कारणले गर्दा आदमको केही सन्तानहरू जो छ अनि कैनबाटै जन्मेका सन्तानहरू पनि, जस्तै फर इक्जाम्पल उदाहरणको लागि हनोक धार्मिक व्यक्ति थिए, परमेश्वरको डर भयमा जिउने व्यक्ति, र कैनबाटै जन्मेका सन्तानहरू सबै दुष्ट थिएनन्। कैनबाटै आएका सन्तानहरू पनि जो परमेश्वरको डर र भयमा रहन्थे तिनीहरूलाई मेरो आफ्नो धारणा अनुसार परमेश्वरको डर र प्रकाश भाइले भन्नुभयो परमेश्वरको डर र भय मान्ने व्यक्तिहरूलाई परमेश्वरका छोराहरू भनिएको भन्ने कुरा चाहिँ म विश्वास गर्छु है। अनि दोस्रो कुरा चाहिँ जो मानिसहरूका छोरीहरू जो छ अनि सांसारिक कुराहरू परमेश्वरको डर र भय नमान्ने होइन, अनि त्यो भएको कारणले गर्दाखेरि हिब्रू बाइबलले र धेरै थियोलोजिनहरूले यो स्वर्गदूतहरू थिए भने तापनि मेरो व्यक्तिगत म विश्वास गर्दिनँ, किनकि स्वर्गदूतहरूले न बच्चा जन्माउँछन् न उनीहरू चाहिँ भौतिक शरीरमा हुन्छन् र कहिलेकाहीँ स्वर्गदूतहरू मानिसको रूपमा आउन सक्छन्, त्यो विकल्प अप्सनल कुरा हो। अनि म यति नै भन्छु, यसको मतलब मैले भनेको कुरा नै 100% साँचो हो भन्ने कुरा चाहिँ म तपाईँहरूले कन्फ्युज के अरे दुविधामा नपर्नु होला होइन, मेरो व्यक्तिगत विश्वास चाहिँ त्यो छ। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय लेखक तथा पास्टर सिमोन शाहज्यूलाई अथवा मेरो शिक्षक हुनुहुन्छ हाम्रो सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यो असल प्रतिक्रिया दिनुभएको छ। उहाँको निष्कर्ष चाहिँ यो वास्तवमा जुन परमेश्वरको छोराहरू भन्ने जुन शब्द छ त्यो चाहिँ वास्तवमा स्वर्गदूतहरू होइनन् तर मानिसकै सन्तानहरू हुन् भन्ने उहाँको निष्कर्ष थियो। धेरै धन्यवाद सर प्रतिक्रियाको निम्ति। अझै पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। सङ्घ सरलाई पनि धेरै धेरै धन्यवाद है। अनि म यो भिडियो चाहिँ अलिकति अन नगर्ने उसमा छु, अनि तपाईँले त्यो क्वेसन सोध्दै गर्दा मेरो मनमा चाहिँ भनौँ भनौँ जस्तो लागेर अनि त्यसपछि म भन्न चाहन्छु, मेरो राइट रङ कस्तो हुन्छ मलाई थाहा छैन। ओके, म आदरणीय पास्टर सिमन गुरुबासँग चाहिँ म 100% नै के अरे सहमति छु है। यहाँ एन्जल होइनन् भन्ने कुराको चाहिँ म एउटा प्रुफ दिन पनि चाहन्छु है। अघि कतिपयले एन्जल भन्नुभयो, होइनन् भन्ने कुरा है, स्वर्गदूतहरू चाहिँ होइनन् परमेश्वरका के अरे छोराहरू भनेर चाहिँ म त्यसको चाहिँ प्रुफ दिन चाहन्छु एउटा। अनि अर्को कुरा भनेको अघि गुरुबाले भन्दै गर्दाखेरि चाहिँ येशू प्रभुले पनि स्वयं भन्नुभएको थियो क्या है, त्यहाँ यहुदीहरूले केही स्वर्गमा विवाह हुन्छ अथवा त्यस्तो कतिपयले धारणा राख्दाखेरि येशू प्रभुले भन्नुभएको थियो कि स्वर्गमा न कसैको विवाह हुन्छ न कसैले विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्तै हुन्छन् भनेर भन्नुभएको थियो। भनिसकेपछि उनीहरूसँग एउटा फिजिकल के अरे बडी नभएको कारणले गर्दाखेरि भौतिक कुराहरू चाहिँ भनौँ न त्यस्तो उत्पादन अथवा जन्मने कुरा भएन। अनि दोस्रो कुरा भनेको चाहिँ यहाँ परमेश्वरका छोराहरू भनेको चाहिँ अघि गुरुबाले भने जस्तै यिनीहरू चाहिँ सेतका डिसेन्डेन्ट क्या, अब सेतका भनौँ न अब ती सेतबाट आएका भनौँ ती छोराहरू थिए जो परमेश्वरको मार्गमा हिँड्ने गर्थे। तर छोरीहरू भनेको छ ती छोरीहरू चाहिँ कैनको तर्फबाट थिए, कैनको डेसिडेन्टबाट थिए, तर तिनीहरू के थियो भन्दाखेरि सुन्दरी थिए क्या। अघि त्यो आत्मिकी मिनिङमा अघि सुरुको एकजना भाइले भन्नुभएको थियो, उहाँको नाम चाहिँ म बिर्सेँ, त्यही क्या होइन। परमेश्वरका छोराहरू भनेको चाहिँ आत्मिक रूपमा राम्रो बलियो भएको मान्छे होइन। अनि यहाँ अब त्यो चाहिँ जनाउँदछ। अर्को कुरा यहाँ 4 पदमा हामीले विशेष पढ्यौँ भने यहाँ स्पष्ट भनेको छ क्या, अघि मैले भनिहालेँ नि स्वर्गदूत होइन भन्ने प्रमाण भनेको 4 पदमा स्पष्ट क्लियर लेखेको छ। तपाईँहरूलाई म पढिदिन चाहन्छु।
त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलियमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए भनेको छ। ल हेर्नुहोस् है, तिनीहरू नै सुरवीर र नाम चलेका मानिसहरू थिए भनिसकेपछि यिनीहरू मानिस नै हुन् भन्ने कुराको चाहिँ एउटा प्रमाण छ। अनि जो मानिस थिए ती चाहिँ परमेश्वरको डरमा चाहिँ रहने र हिँड्ने गर्थे। हुन्छ, धेरै धन्यवाद यो समयका लागि। मेरो प्रतिक्रिया यति नै।
हुन्छ, हाम्रो अर्जुन सरलाई धेरै धन्यवाद। उहाँको निष्कर्ष पनि यही नै थियो। यहाँ जुन रूपमा परमेश्वरको छोराहरू भन्ने शब्द उल्लेख गरेको छ, त्यो चाहिँ स्वर्गदूतहरू होइनन्, तर मानिसकै सन्तानहरू अथवा आदमको छोरा सेतका वंश हुन्, वंशका छोराछोरीहरू हुन् भन्ने उहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो। धेरै धन्यवाद हाम्रो सरलाई, अर्जुन सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि मलाई थाहा छ तपाईँहरूको मनमा धेरै कौतूहलता छ, तपाईँहरू खुल्ला भएर भन्न सक्नुहुन्छ, अझै हामीसँग समय छ।
म एउटा कुरा जोड्न चाहेँ, तर यो कुरा मैले जोड्नुको मतलब यो होइन कि म धेरै जान्ने छु या जानेर गरेको छु भन्नु चाहिँ होइन है। तर मैले पढे अनुसार एउटा कुरा म जोड्न चाहेँ, तपाईँहरू कसैको मन नदुखोस्। स्वर्गदूतको बारेमा म जोड्न चाहेँ। उत्पत्तिको पुस्तक 18 अध्याय र त्यसलाई हामीले हेर्दै गयो भने 19 अध्यायमा चाहिँ दुईवटा कुराहरू, फरक फरक कुराहरू पाइन्छ। जब यहाँनिर हेर्नुभयो भने सबभन्दा पहिला जब स्वर्गदूतहरू चाहिँ अब्राहमलाई भेट हुन जान्छ, त्यहाँनिर चाहिँ 3जना स्वर्गदूतहरू गएका छन्। 3जना पुरुषहरूले चाहिँ अब्राहमले देखेको कुराहरू छ। अनि गर्दै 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 गर्दाखेरि चाहिँ त्यो पुराना जमानामा तपाईँले हेर्नुभयो भने अब्राहमले चाहिँ सेवा सत्कार गरेको कुराहरू छ, बाछा काटेको कुराहरू छ, आँटा मुछेर चाहिँ त्यहाँ के भन्छ रोटी बनाएर खिलाएको कुराहरू छ दहीसँग, होइन, धेरै कुराहरू छ। मलाई के लाग्छ भन्दाखेरि यसो मैले आफ्नो विचारमा मैले विचार गरे अनुसार मानुस एउटा खसी काटेर बनाउनेमा तपाईँलाई म्याक्सिमम् एउटा मान्छेलाई कति टाइम लाग्छ, त्यो तपाईँ एकचोटि कल्पना गर्नुहोस्। भन्नुको मतलब त्यहाँनिर केही टाइम चाहिँ स्पेन्ड गरेको छ। अब्राहमसँग चाहिँ स्वर्गदूतले चाहिँ आफ्नो टाइम बिताएको कुराहरू हामी देख्न सक्छौँ, किनकि त्यो एकदम जादुको छडी चलाए जस्तो एकैचोटिमा छुमन्तर गरेर भए जस्तो होइन, त्यसमा टाइम लाग्यो पक्कै पनि मेरो हिसाबले। अनि रहस्यको कुरो के छ भन्दाखेरि तपाईँले यहाँनिर उ गर्न पनि सक्नुहुन्छ होइन, त्यो चाहिँ परमेश्वरको स्वरूप थियो, परमेश्वर आएर कुरा गर्नुभएको थियो भन्ने हुनसक्छ। तर म तपाईँलाई त्यो कुरा स्पष्ट गराउन चाहन्छु। 18 अध्यायको 22 पदमा यसरी लेखिएको छ, यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। त्यो पुरुषहरू चाहिँ गए तर अब्राहम चाहिँ परमप्रभुकै सामु रहे, यानि कि अब्राहम र परमप्रभु चाहिँ बातचित गर्दै हुनुहुन्छ, तर पुरुषहरू गए। ल हेर्नुहोस् है, यहाँबाट 3जना पुरुषहरू गएका छन्, यानि कि स्वर्गदूतहरू गएका छन्। यिनीहरूसँग अद्भुत कार्य गर्ने सामर्थ्य। तपाईँले पछाडि गएर हेर्नुभयो भने लोतको घरमा धेरै व्यक्तिहरूलाई अन्धकार मतलब अन्ध बनाइदिएको कुराहरू छ। तर अब यहाँनिर हेर्नुहोस्, 19 अध्यायमा हेर्नु होला, यहाँनिर लेखेको छ सदोममा दुई स्वर्गदूतहरू। हेर्नुहोस् है, फरक तपाईँले थाहा पाइसक्नुभयो होला। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए, त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। अब यहाँनिर हेर्नुभयो भने एउटा स्वर्गदूत गायब छ। उहाँ अब्राहमसँग चाहिँ जब पहिले भेट भएको थियो 3जना स्वर्गदूतहरू भेट भएका थिए, तर लोतसँग जब भेट भए 2जना, तपाईँले बाइबल हेर्न सक्नुहुन्छ, त्यो जो एकजना स्वर्गदूत चाहिँ कहाँ गायब भयो त? अलिकति रहस्यको कुरो छ त्यहाँनिर चाहिँ, होइन? 3जना आएको स्वर्गदूत अब्राहमसँग, तर लोतसँग चाहिँ 2जना स्वर्गदूतहरू आएको कुरा छ। र मेरो धारणा के हो भन्दाखेरि हुनसक्छ त्यो समयमा स्वर्गदूतहरू पनि, अहिलेको समयमा होइन, तर त्यो समय चाहिँ हाम्रो शरीर जस्तो लिएर चाहिँ ऊ प्रकट भएर कुराकानी गर्थे। अनि त्यस्तो मानिसहरूसँग चाहिँ उनीहरू के भन्छ कुराकानी गर्ने, अनि हरेक चिज जसरी हामी चाहिँ यो एकअर्कालाई सहयोग गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ, त्यो तरिकाले चाहिँ त्यो कार्य हुन्थ्यो त्यो समयमा, मेरो मतलब विश्वास अनुसार, यो वचनको अनुसार। र मलाई के लाग्छ भन्दाखेरि कतिपय यो हेर्दाखेरि त्यो जो स्वर्गदूत गायब भएको छ, त्यस कारणले म यो भन्न सक्छु कि मेरो भ्यूमा, मेरो विचारमा हुनसक्छ त्यो समयमा पनि कि ती स्वर्गदूतहरू मध्येबाट कुनै जो बदमास स्वर्गदूतहरू, सबै छोराहरू तपाईँको मतलब छ भने सबै छोरा नै इमान्दारी नै हुन्छ भन्ने हुँदैन, तर ती छोराहरूबाट कोही छोरा बदमास निस्किन पनि सक्छ। त्यस कारणले गर्दाखेरि गएर उसले परमेश्वरको आज्ञा विपरीत काम गरेको हो कि, अनि त्यही अनुसार जब मानिस र स्वर्गदूतको बिचमा चाहिँ अनाज्ञाकारी स्वर्गदूतहरूको बिचमा जब मानिसको छोरीहरूको मिलन भयो या तिनीहरूको सम्बन्ध भयो, त्यहीबाट चाहिँ ती दानवहरू, सुरवीर सुरमाहरू जन्मेका हुन्, जो चाहिँ हामीले चाहे इमेजिन भन्दा पनि तिनीहरूको हाइट कति हामीले कल्पना नै गर्न नसक्ने हाइट, अनि त्यसको हात खुट्टा कुराहरू अनि कङ्कालहरू भेटेको कुराहरू छ। मेरो विचारमा चाहिँ मलाई यो लाग्छ, त्यो सुरवीर सुरमा जो दानवहरू कुरा भइरहेको छ, त्यो चाहिँ यस कारणले हुनसक्छ भन्ने कुरा चाहिँ मैले यो पढेर मलाई लागेको कुरा मैले हजुरहरूको सामु राख्न चाहेको।
हुन्छ, प्रकाश सरको निष्कर्ष चाहिँ मैले बुझेअनुसार स्वर्गदूतहरू हुन् भन्ने होइन?
हजुर, मेरो निष्कर्ष चाहिँ यो हो कि सर, स्वर्गदूत मात्रै हो भन्नु पनि होइन, तर स्वर्गदूत अनि परमेश्वरको छोराछोरीहरूमा मानिस पनि आउँछ, तर त्यो मानिस जसले परमेश्वरको आत्मा अनुसार चलेको हुन्छ या परमेश्वरको आज्ञालाई मानेको हुन्छ। मेरो विचार त्यो पनि हो।
धेरै धन्यवाद प्रकाश सरलाई, उहाँले यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ भन्नुभएको छ। आज चाहिँ मलाई लाग्छ यो ओरिजिनल डिबेट जस्तो चलिरहेको छ, एकदम इन्ट्रेस्टिङ भइरहेछ।
सङ्गम ब्रदर सुन्नुहोस् न, अनि हामीले परमेश्वरको वचनलाई अध्ययन गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि नि, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ भन्ने जुन प्रकारको प्रतिज्ञा परमेश्वरले दिनुभएको छ नि, फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेको चाहिँ विवाहबारी गरेर सन्तान उत्पादन गर्नु पनि हो। अनि हामीले उत्पत्ति 1 अध्यायलाई हेर्दाखेरि कहिले पनि सृष्टिकर्ता परमेश्वरले स्वर्गदूतलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर कतै पाउँदैनौँ। There is no any single word to give the promise to angel. परमेश्वरले एउटा सिङ्गल वर्ड कुनै पनि दिनुभएको छैन, ताकि स्वर्गदूतहरूलाई कुनै प्रतिज्ञा दिएको छैन र कुनै आशिषको भागीदार हुनेछ भनेको छैन। र मानिस मात्र यस्तो image, man is in his own image, र मानिस जाति मात्रै यदि परमेश्वरको स्वरूप हो जसलाई 8000 भन्दा बढी प्रतिज्ञाका आशिषहरू दिनुभएको छ। अनि त्यो थियोलोजियनहरूले मेरो आफ्नो धारणा जतिसुकै तर्क गरे पनि हिब्रू बाइबलको कन्टेक्स्टलाई पनि, किनकि प्रोडक्टिभ कुराहरूमा सन्तान उत्पादन गर्ने र बिहेबारी गर्ने कुराहरूमा स्वर्गदूतहरूको त्यहाँनिर इन्भल्भ हो भन्ने जस्तो लाग्दैन। जुन कुरा प्रकाश भाइले ल्याउनु भयो त्यो त सदम र गमरालाई नष्ट गर्दाखेरि एउटा they are in one form, एउटा रूपमा आए उनीहरू। अनि यद्यपि त्यहाँ चाहिँ के भयो भन्दाखेरि नि, सदम र गमरालाई नष्ट गर्दाखेरि अब्राहमसँगको बातचित र यो उत्पत्ति 6 अध्यायको टोटली कन्ट्याक्स फरक छ है, यो मैले डिबेट गरेको होइन। अनि हामीले जहिले पनि बुझ्दाखेरि चाहिँ हामीले बाइबलको पृष्ठभूमिलाई नबुझिकन व्याख्या गर्यो भने रङ कन्सेप्सन हुन्छ, अनि रङ गलत धारणाहरू आउन थाल्छन् होइन। जुन कुरा यहाँनिर कन्सेप्टमा आएको छ, एउटा चाहिँ एउटा समूह थियोलोजियनहरूले के भन्छ, यी परमेश्वरका छोराछोरीहरू हुन् वा के अरे स्वर्गदूतहरू हुन्, जो चाहिँ अर्को कुरा चाहिँ बहिनी पूजाले पनि यहाँनिर पोस्ट गर्नुभएको च्याट बक्समा। अनि लुसिफर जो स्वर्गबाट खसालिएका थिए तिनीहरू आएर मानिसका छोरीहरूसँग बिहेबारी गरे भनेर एउटा थरीको चाहिँ ईश्वर शास्त्रीहरूको भनाइ हो। तर अर्को थरीको ईश्वर शास्त्रीहरूको भनाइ के छ भन्दाखेरि धेरै अघि पास्टर अर्जुनले पनि भन्नुभयो, तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि स्पष्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ अलिकति एटलिस्ट हामीलाई प्रुफ चाहिन्छ। त्यो भएको कारणले there is no any one even one single word, किनकि स्वर्गदूतहरू परमेश्वरको सेवाको लागि मात्रै होइन्, अधिकारको लागि होइन। सुन्नुहोस् है, बुझ्नुहोस्। अनि त्यो भएको कारणले गर्दा अनि अलिकति पृष्ठभूमि के छ, ग्याब्रियल स्वर्गदूत चाहिँ सूचना दिने अर्थात् जानकारी दिने स्वर्गदूतको बारेमा मरियम गर्भवती हुँदाखेरि बताएको छ। अनि जब लुसिफर परमेश्वरको विरुद्धमा गइसकेपछि माइकल स्वर्गदूतले के गरेको छ, त्यहाँनिर चाहिँ डिफेन्ड गरेको छ। त्यसपछि माइकल स्वर्गदूत कहिले पनि आएन र प्रकाशको पुस्तकमा चाहिँ अब त्यो पछि त्यो जब त्यो समय आउनेछ, जब येशूको दोस्रो आगमनको दिनमा माइकल स्वर्गदूतले पनि एटलिस्ट सहायता गर्नेछ भन्ने कुरा हामी अलिकति थोरै कुराहरू देख्छौँ। तर हामीले बुझ्नु पर्यो, मेरो आफ्नो धारणा चाहिँ, किनकि यो स्वर्गदूतहरूले मानिसको छोरीहरूसँग बिहेबारी गरे, सन्तान उत्पादन गरे भन्ने कुरामा चाहिँ मेरो व्यक्तिगत म चाहिँ विश्वास गर्दिनँ है। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो सिमन सरलाई धेरै धन्यवाद प्रतिक्रियाका निम्ति। मैले अघि पनि भने, यहाँ एकदम आज चाहिँ वास्तविक डिबेट जस्तो चलिरहेको छ। मेरो मुख्य उद्देश्य नै यही हो कि हामी बाइबलमाथि यति छलफल गरौँ कि चुप लाएर बस्ने व्यक्ति पनि बोल्न सकौँ, होइन? मलाई लाग्छ अब मैले गरेको उद्देश्यहरू पुरा हुँदैछ। धेरै धन्यवाद। अझै पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। यहाँ पूजा आफ्नो प्रतिक्रिया राख्नु भएको छ। यहाँ एउटा उहाँले नयाँ कुरा, यो चाहिँ नयाँ कुरा भन्दा पनि यो चाहिँ मैले नल्याएको हो। यहाँ चाहिँ निम्रोद भन्ने छ। अघि मैले कता देखेको थिएँ, यो निम्रोदको पनि सन्तानहरू हुनसक्छ भन्ने एउटा विचार पनि छ। अनि त्यो पनि man like Nimrod who say he is a son of the God and he is a God, होइन? अनि यो पनि हुनसक्छ, होइन?
यस कारणले आफ्नो आफ्नो विचारहरू ल्याउनुहोस्, तपाईँको ओपिनियन्स राख्न सक्नुहुन्छ। अनि यसद्वारा नै हामी सिक्न सक्छौँ। जब हामी चुप लाएर बस्छौँ तब हामी सिक्दैनौँ। यसकारण अझै पनि म तपाईँलाई बोल्ने समय दिन्छु। अब तपाईँहरूको समय छ, केही समय म तपाईँलाई दिन चाहन्छु अनि म मेरो उत्तर कन्क्लुजन गर्छु।
जय मसीह, सङ्गम सर।
जय मसीह सर।
हुन्छ, यो समय दिनुभएको लागि।
सकेसम्म म आग्रह गर्न चाहन्छु, सर्ट स्विटमा है, भर्स भन्ने पनि भर्स टक टक यो भर्स अनुसार यो भर्स अनुसार मेरो विचार चाहिँ यो हो भनेर कम्ती 1 मिनटभित्र सिद्धाउनु भयो भने अरूले पनि पालो पाउँछ। हस्,
हुन्छ, म चाहिँ लामो भन्ने मध्येमा पर्दिनँ, प्रार्थना पनि छोटो, वचन पनि छोटो गर्ने कोसिस गर्दैछु अहिलेको दिनहरूमा। मेरो विचार चाहिँ राख्नु पर्दाखेरि चाहिँ जसरी यो परमेश्वरको छोराहरू भनेर चाहिँ मानिसहरूकै छोराहरू हो कि स्वर्गदूतहरू हो भन्ने कन्सेप्टमा चाहिँ मैले पनि यो दुईटा डक्ट्रिन चाहिँ धेरै अगाडिदेखि सुनेको हो। अनि यो जसरी अघि हाम्रो प्रकाश हाम्रो भाइले अघि जुन कुरालाई राख्दै हुनुहुन्थ्यो, अनि सुरुमा राखेको कुराहरू भन्दा पनि पछिल्लो समयमा उहाँले जुन स्वर्गदूतको विषयमा राख्दै गर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि यो कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि जुन अघि हाम्रो बहिनी पूजा बहिनीले पनि लिँदै हुनुहुन्थ्यो, बुक अफ एनोकमा पनि त्यो फलेन एन्जलहरूको विषयमा धेरै मान्छेले चाहिँ बाइबल पढ्नु भन्दा पनि फाल्टु किताबहरू बढी पढ्दै गर्दाखेरि पनि गलत हुन जान्छ है। मैले आफूले बुझेको कुरा है, बुक अफ एनोक पढ्दै गर्दा मेरो पनि दिमाग घुमेको थियो कुनै समयमा। धेरैको चाहिँ बुक अफ एनोकहरू पढ्दै गर्दा बाइबल पढ्नु भन्दा पनि अरू कुराहरू धेरै हामी हेर्छौँ, बढी बाइबललाई फोकस गर्नु भन्दा पनि त्यो भएको कारण अलिकति मैले भनिदिएँ, लामो होला, माफ गर्नु होला। अनि अर्को कुरो चाहिँ मैले बुझेअनुसार चाहिँ दुईटा यो भ्युजबाट हेर्दै गर्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको छोराहरू भनेर चाहिँ यो मानिसको छोराहरूलाई नै बुझ्छु। अघि हाम्रो अर्जुन सरले भनेकोमै म एकदम एग्री हुन्छु र हाम्रो पास्टर सिमोन शाहले भनेको कुरामा म एग्री हुन्छु। र नयाँ नियममा पनि आएर हामी हेर्छौँ भने नयाँ नियम 1:12 हामी हेऱ्यौँ भने जतिले उहाँमाथि विश्वास गरे उनीहरूले परमेश्वरको सन्तान हुन अधिकार पाए। उहाँमाथि भनेको येशू ख्रीष्टमाथि भन्ने कुरा, यो कुराले पनि हामी हेर्न सक्छौँ। अहिलेको यो वर्तमान समयमा चाहिँ परमेश्वरको छोराहरू पुरानो कन्सेप्ट पनि धेरै छ, तर दुईटा भ्यूलाई हेर्दै गर्दाखेरि पुरानो नियममा पनि हामी हेर्छौँ भने सेतको समय अर्थात् उसको छोरा एनोसको समयदेखि परमेश्वरलाई पुकार्न थाल्यो भन्ने कुराहरू पनि पाउँछौँ। यो अर्थले र नयाँ नियममा मैले हेर्दै गर्दा अहिलेको सन्दर्भमा बुझ्दै गर्दाखेरि चाहिँ परमेश्वरको सन्तान अर्थात् परमेश्वरको छोराहरू भनेको चाहिँ मान्छे जो चाहिँ परमेश्वरको डर अनि भयमा हिँड्ने व्यक्तिहरू नै हो भनेर चाहिँ म चाहिँ विश्वास गर्छु है। त अरूको कस्तो छ थाहा छैन। ल धन्यवाद, जय मसीह।
हुन्छ, हाम्रो सन्तोष सरलाई धेरै धन्यवाद। उहाँले पनि आफ्नो प्रतिक्रिया राखेर जानुभयो। यदि हामी कमेन्ट बक्समा हेर्छौँ भने हाम्रो रवि सरले पनि एकदमै राम्रो प्रतिक्रिया दिँदै हुनुहुन्छ। मैले सानो पढे अनुसार उहाँको बुझाइ चाहिँ यो मानिसकै सन्तान हुनसक्छ, मानिसकै भन्ने छ। अनि यो कुरा गर्नुभएको छ। तर यहाँ पूजा सिस्टरले एउटा राम्रो कुरा चाहिँ के गर्नुभएको छ भने Bible is totally silent. Bible didn't reveal completely those in anyone too. अथवा यो कुरालाई बाइबलले स्पष्ट रूपमा भन्दैन। यस, हामी यो कुरा स्वीकार्नै पर्छ कि यो कुरा बाइबलले स्पष्ट रूपमा भन्दैन, तर बाइबलले त्यो क्लु चाहिँ दिन्छ होइन, स्पष्ट रूपमा भन्दैन भन्दा पनि क्लु चाहिँ दिन्छ। अनि यसकारण बाइबलले हो यो साइलेन्ट छ, यो विषयमा पुरा साइलेन्ट छ, हामी यो स्वीकार्नै पर्छ। हाम्रो पूजाजीले भनेको कुरा हामी पूर्ण रूपमा स्वीकार्नुपर्छ, बाइबल साइलेन्ट छ। यसकारण म बारम्बार भन्छु यही उत्तर हुन्छ भन्ने पनि हुँदैन। यसकारण अझै पनि म तपाईँहरूलाई अवसर दिन्छु, म भन्छु 1 मिनटमा सकेसम्म 1 मिनटमा सिद्धाउनुहोस् आफ्नो कन्क्लुजन। आफ्नो जय मसीह हजुर।
जय मसीह सङ्गम सर, जय मसीह सबैजनालाई। म चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु। यहाँनिर हामीले हेऱ्यौँ परमेश्वरको डर र भय मान्ने चाहिँ मानिसका परमेश्वरका छोराछोरी र परमेश्वरको डर नमान्ने भय नमान्ने चाहिँ मानिसको छोराछोरी हुन् भनेर यो चाहिँ मैले पहिले अध्ययन गर्दै, बाइबल अध्ययन गर्दै, कुनै पनि ट्रेनिङ नलिँदै यो कुरा चाहिँ मलाई थाहा थियो। अनि यहाँनिर 4 अध्यायमा चाहिँ म एकदम कन्फ्युज भएको कुरा चाहिँ उत्पत्ति 6:4 पदमा त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए अनि परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे। अनि त्यस बेला र त्यसपछि पनि चाहिँ नेफिलिमहरू भन्थे होइन। नेफिलिम जातिहरू चाहिँ त्यो कसरी कुन कुराबाट, कुन जातिबाट, कैनबाट कि हाबिलबाट कि होइन, अनि त्यो परमेश्वरबाट कि त्यो कुरामा चाहिँ म कन्फ्युज भएर चाहिँ यसको चाहिँ उत्तर दिनु होला।
हुन्छ, हाम्रो लक्ष्मी ज्यूलाई धेरै धन्यवाद। म यसको उत्तर कृपया गरी अन्तिमसम्म बसिदिनु होला। यो सङ्गति इन्ड हुने बित्तिकै म यसको उत्तर दिन्छु।
तपाईँको प्रश्न चाहिँ कहाँबाट आयो नेफिलिमहरू, होइन, अगाडि र पछाडि, होइन? एकैछिन म लेखिराख्छु। अझै पनि तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ यो विषयमा। हामी कमेन्टमा हेर्दछौँ भने हाम्रो रवि सर र पूजा सर, पूजा मिस बिच कुरा भइरहेको छ। सकेसम्म मेरो विचारमा तपाईँहरू यहाँ लाइभमा आउनुहोस्, यहाँ अगाडि, अनि कुरा गर्नुभयो झन् हामीलाई सजिलो हुन्छ। अझै तपाईँको त्यो अन्डरस्ट्यान्डिङ तपाईँहरूले हामीलाई सेयरिङ गर्नुभयो भने अझ हामीलाई सरल हुन्छ। तपाईँले अङ्ग्रेजीमा लेख्नु भएको छ, हामी बुझ्छौँ, तर कतिलाई गाह्रो हुनसक्छ। यस कारणले आउनुभयो भने साह्रै राम्रो हुन्छ। पूजा सिस्टरज्यू र हाम्रो रवि सर। सकेसम्म 1 मिनटमा सिद्धाउने कोसिस गर्नुहोस् ल। हामी सबै पनि आउन सक्छौँ।
अरूले पनि प्रश्न सोध्नुहोस् है, तपाईँहरूले जिज्ञासा लागेको कुराहरू।
प्रश्न छ भने पनि सोध्न सक्नुहुन्छ र तपाईँले यसको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हाम्रो रवि सर र पूजा मिसले एकदम राम्रो यहाँ डिबेट गर्दै हुनुहुन्छ, मलाई धेरै मन पर्यो। अझै पनि सक्नुहुन्छ।
हाम्रो रवि श्रेष्ठ ब्रदर हुनुहुन्छ यहाँ?
रवि श्रेष्ठ ब्रदर हुनुहुन्छ सायद, मैले उहाँलाई।
रवि, तपाईँले केही कुराहरू राख्नुहोस् न है। अनि मैले तपाईँको त्यो जुन च्याट बक्समा लेख्नु भएको छ नि, मैले स्ट्रङली तपाईँले प्रुफ बाई भर्स क्या बाइबलको पदहरूबाट प्रुफ दिँदै दिँदै हुनुहुन्छ होइन। यदि सम्भव भयो भने तपाईँले बोल्नुहोस् न तपाईँको धारणा, या उनीहरू फलन एन्जल हुन् या एन्जल हुन् या मानिसको के अरे परमेश्वरको डर भई मान्ने मानिसका छोराहरू हुन्।
आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ? हुन्छ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हामीले उत्पत्तिको पुस्तक 6 अध्यायको 1 देखि लिएर हामीले 8 पदमा हेर्छौँ भने चाहिँ जुन यहाँ परमेश्वरको छोराहरू भनेका छन् अनि मानिसको छोरीहरू भनेका छन्, यो धेरैले नबुझ्ने कुराहरू हो। तर हामीले बाइबल राम्रोसँग अध्ययन गर्छौँ भने चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ कतिपटक मानिसहरूले चाहिँ यो परमेश्वरको छोरा भन्नाले चाहिँ परमेश्वरबाट नै आएका सन्तानहरू हुन् भनेर भन्छन् होइन। तर हामीले बाइबलमा अयुबको पुस्तकमा, यहूदाको पुस्तकमा अनि दोस्रो पत्रुसको पुस्तकमा हेर्छौँ भने चाहिँ यो चाहिँ पतित स्वर्गदूत हो, जसलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गबाट फालिदिएको थियो। अनि यसले चाहिँ परमेश्वरसँग चाहिँ दुश्मनी गर्नलाई होइन, परमेश्वरसँग चाहिँ बदला लिनलाई चाहिँ त्यहाँ कैनकी छोरीहरूसँग चाहिँ सहवास गरेको कुरा हामी देख्न सक्छौँ, जहाँबाट चाहिँ के भयो त नेफिलिमहरू चाहिँ उत्पन्न भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँले नेफिलिमको बारेमा इजिकेलमा थाहा गर्न सक्नुहुन्छ, गन्तीमा थाहा गर्न सक्नुहुन्छ, योशूको पुस्तकमा थाहा गर्न सक्नुहुन्छ है। अनि हामी चाहिँ त्यो कुराहरू थाहा गर्न सक्छौँ। अनि यहाँनिर हामीले देख्छौँ भने चाहिँ यो हामीले हेर्छौँ भने के कुरा देख्छौँ भने चाहिँ यो एउटा पतित स्वर्गदूत पनि हुनसक्छ भने यो अर्को एउटा होइन मानिसको सन्तान पनि हुनसक्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर हामीले बाइबलको सबै पदहरूमा हेर्छौँ भने चाहिँ के कुरा देख्छौँ भने चाहिँ यो पक्कै पनि पतित स्वर्गदूत हो भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। हस् त, धन्यवाद।
हुन्छ, हाम्रो रवि सरलाई धेरै धन्यवाद। उहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, धेरै धन्यवाद। सम्भवतः म रवि सरलाई चिन्छु जस्तो लागेको छ, हामी प्रत्यक्ष त भेट भएको छैनौँ, तर मैले एकचोटि एकचोटि पनि धेरैचोटि जस मेरो फेसबुकमा उहाँको भिडियोहरू, चर्चको भिडियोहरू आइरहन्छ जस्तो लाग्छ। सायद मैले भुल गरेको छैन भने उहीँ हुनुहुन्छ रवि श्रेष्ठ, मेरो अन्डरस्ट्यान्डिङमा हुन्छ। धेरै धन्यवाद रवि सर तपाईँलाई प्रतिक्रियाको निम्ति। आगामी दिनहरूमा पनि हामी यसरी नै सिक्दै अगाडि बढ्नेछौँ। अब अर्को म एकजनालाई दिन चाहन्छु। 28 भइसकेको छ, 29, 30, हामीसँग 2 मिनट मात्रै बाँकी छ। यसकारण अरू एकजना 1 मिनट बोल्नुभयो भने दुईजनाले होइन, अब एकजनाले 29 भयो, अब अर्को एकजनाले आफ्नो प्रतिक्रिया राख्नुहुन्छ। कृपया गरेर 1 मिनटमा आफ्नो भनाइ सिद्धाइदिनु होला। अर्को एकजनाले भन्न सक्नुहुन्छ। चुप लगाएर नबस्नुहोस्, आफ्नो विचार भन्न सक्नुहुन्छ। कसैले भन्न खोज्दै हुनुहुन्छ? हाम्रो विकास सुनारज्यूले भन्न खोज्दै हुनुहुन्छ जस्तो छ।
अनम्युट गर्नुभएको छ, छ भने कृपया 1 मिनटको
जय मसीह ब्रदर, जय मसीह। फेरि पनि म एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर।
मलाई कतिले मलाई सोधेको क्वेसन हो, म त अब यसमा चाहिँ ओके नै छु, तर तपाईँबाट सुन्नुभयो भने सायद उहाँले विश्वास गर्नुहुन्छ कि स्वर्गदूतलाई चाहिँ कतिजनाले चाहिँ आत्मा भन्नुहुन्छ, आत्मा अथवा देख्न नसकिने, हामीले देख्न पनि सक्दैनौँ स्वर्गदूतलाई होइन, तर स्वर्गदूत चाहिँ आत्मा हुनुहुन्छ, उहाँले कसरी यो गर्न सक्नुहुन्छ भन्ने खालको प्रश्नहरू छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यही छोटो।
माफ गर्नुहोस्, स्वर्गदूत आत्मा अनि त्यसपछि सेकेन्ड क्वेसन के भनिरहनु भएको थियो?
स्वर्गदूत चाहिँ आत्मा हुनुहुन्छ अनि स्वर्गदूतलाई कसरी देख्न सक्दैन भनेपछि उनीहरूले कसरी चाहिँ छोरीहरूसँग चाहिँ त्यस्तो खालको व्यवहार गर्न सक्नुहुन्छ भन्ने अब तपाईँले
ओके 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 हुन्छ, धेरै धन्यवाद। अहिले म मेरो उत्तरमा पनि यो छ, यसको प्रश्न सायद त्यहीँ हुन्छ होला। यदि क्लियर उत्तर आएन भने फेरि पछि सोध्न सक्नुहुन्छ। हुन्छ, अब यो समय म लिनेछु, अलिकति यसको उत्तर लामो हुनसक्छ, यस कारणले यो समय म लिन्छु। म केही समय म सकेसम्म छिटो छिटो यसको उत्तर भन्ने कोसिस गर्नेछु। बुझेन भने ए माफ गर्नुहोस्, बुझ्नु भएन भनेदेखिलाई म फेरि पनि तपाईँहरूको निम्ति दोहोऱ्याएर भन्नेछु। अनि यो सङ्गतिको समाप्त भएपछि फेरि पनि यही जुम लिङ्कमा हामी बस्न सक्छौँ होला, अनि त्यहाँ हामी यो विषयमा अझै छलफल गर्न सक्छौँ। हामी यो अघि हेरिसकेका छौँ हामीले सन अफ the God होइन, बेना हा एलोहिम हिब्रूमा भन्छ। अयुबको पुस्तकको केही विवरणहरू दिएको छन् जसले परमेश्वरको छोराहरू भन्छन् र अरू पुस्तकले पनि भन्छ। अघि हामीले बाइबलमा स्वर्गदूतलाई पनि परमेश्वरको छोराहरू भनिएको छ। अनि मानिसको छोरा, परमेश्वरको छोराहरू भन्नाले आदमको छोरा अथवा मानिसको छोराहरू नै हो, अथवा आदमको वंश अथवा सेतको सन्तान हो भन्ने पनि छ। यो दुई खासै तिनवटा धारणा छ, तर यहाँ मैले दुईवटा मात्रै लिएर आएको छु किनकि यो दुईवटा नै सबैभन्दा धेरै चल्ने, डिबेट हुने अथवा धेरै मानिसले विश्वास गर्ने हुन्, यस कारण मैले लिएर आएको हुँ। कुन चाहिँ हुनसक्छ कि स्वर्गदूतको सन्तान हुनसक्छ अयुबको पुस्तक अनुसार, उत्पत्तिको पुस्तकमा पनि छ, उत्पत्ति 19:1 देखि 4, 19:1, 4:5 पनि त्यो स्वर्गदूतहरूको बारेमा उल्लेख गरेको छ। यहुदाको पुस्तक 6 अध्यायमा पनि उल्लेख गरेको छ। दोस्रो पत्रुस 4:6 पनि स्वर्गदूतलाई चाहिँ स्वर्गदूतको बारेमा अथवा परमेश्वरको सन्तान हो भन्ने कुरा उल्लेख गरिएको छ। यस्तै अर्को आदमका सन्तान हो भन्नेमा चाहिँ यशैयाको 43:6 चाहिँ मानिसलाई पनि परमेश्वरको सन्तान भनेको छ। यहाँ लेखेको छ, मेरा छोराहरूलाई टाढादेखि र छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। यसको अर्थ चाहिँ यो चाहिँ मानिसहरूलाई नै भनेको हो। यो यशैयाको पुस्तकमा मेरो छोरा अनि छोरीहरू भनेर यो मानिसहरूलाई नै भनेको, यो कन्टेक्स्टलाई बुझ्दाखेरि यो चाहिँ मानिसहरूलाई नै भनेको। मत्तीको पुस्तक 5 अध्यायको 9 पद हामीलाई थाहा छ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू। यसलाई ग्रिकमा हेऱ्यो भने हुयोस थेओस भनिन्छ। यसको अर्थ चाहिँ परमेश्वरका छोराहरू होइन, परमेश्वरको छोराहरू भनिन्छ। यो ग्रिक भाषामा चाहिँ मत्ती 5:9 चाहिँ धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। यस्तै व्यवस्थाको पुस्तक 14:1, 32:5, भजन सङ्ग्रहको 73:15, होशे 1:10 चाहिँ यो परमेश्वरको छोराहरू भनेर चाहिँ मानिसलाई बताएको छ। याद गर्नुहोस्, स्वर्गदूतलाई पनि बताएको छ, मानिसलाई पनि बताएको छ होइन। यसकारण अघि नै हाम्रो सरले भन्नुभयो, अगाडिको सरले, यो दुवै हुनसक्छ, दुवै हुनसक्छ होइन। हामी किनकि अघि नै हाम्रो एकजना सिस्टरले भन्नुभयो यसमा यही नै हो भने स्पष्ट लेखेको छैन, यसकारण दुवै हुन सक्छ। तर हामी यत्तिकै गोलमाल चाहिँ बस्न सक्छौँ, कुनै न कुनै एक त पक्का पनि हुनसक्छ। बाइबलले कुन चाहिँ कुरालाई बढी समर्थन गर्छ? परमेश्वरको छोराहरू भन्नाले आदमको छोरा, आदमको वंशको व्यक्तिलाई भन्छ कि स्वर्गदूतको वंशलाई भन्छ? मत्ती 22:30 लेखिएको छ, किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन्, मानिसहरूले विवाह गर्दैनन्, न त विवाह नै गरिँदैन, तर तिनीहरू स्वर्गदूत जस्तै हुन्छ। यसको अर्थ चाहिँ के हो भने यसको यो कुरा चाहिँ उत्पत्तिको पुस्तकमा गएर जोडिन्छ। अघि नै सिमन सरले भन्नुभयो कि स्वर्गदूतहरूले विवाह गर्दैन अथवा सन्तानहरू जन्माउँदैन, किनकि यो अधिकार फल्दै फुल्दै वृद्धि हो भन्ने आशिष चाहिँ परमेश्वरले केवल मानिसले मात्रै दिनुभएको छ, स्वर्गदूतलाई होइन। बाइबलमा कहीँ पनि स्वर्गदूतले विवाह गरेको, मानिसहरूको छोरीहरूसँग मोहित वा आकर्षण भएको कुरा उल्लेख गरेको छैन। यो दोस्रो लाइन चाहिँ स्पष्ट हो। कुनै बाइबलको कहीँ पदमा भेट्नुभयो भने मलाई भन्नुहोस् होइन। यो कुरा चाहिँ बाइबलमा कहीँ पनि स्वर्गदूतहरूले विवाह गरेको कुरा, मानिसहरूको छोरीहरूसँग मोहित भएको कुरा अथवा आकर्षण भएको कुरा कहीँ पनि उल्लेख गरेको छैन होइन।
यदि तपाईँले भेट्नुभयो भने मलाई भन्न सक्नुहुन्छ, अनि त्यो विषयमा पनि हामी कुरा गरौँ। तर मैले आफ्नो अध्ययन अनुसार, मैले बाइबल पढे अनुसार अहिलेसम्म मैले स्वर्गदूत कुनै स्वर्गदूतले विवाह गरेको, मानिसको छोरीहरूसँग मोहित भएको कुरा उल्लेख गरेको छैन। र अर्को उत्पत्ति 19 अध्याय घटनामा त्यहाँको मानिसहरूले स्वर्गदूतसँग सम्बन्ध राख्न चाहे, तर स्वर्गदूतले मानिसहरूसँग होइन। यो चाहिँ बुझ्नु धेरै जस्तो ईश्वर शास्त्रीले के भन्छ भने त गलत छ, किनभने उत्पत्ति 19 अध्यायमा पढ्यो भने त सदोम र गमोराको त सबै मानिसहरू सानोदेखि ठुलो सब मानिसहरू स्वर्गदूतसँग सहवास गर्न आएका थिए, होइन? अघि नै हाम्रो एउटा ब्रदरले पनि भन्नुभयो सब मान्छे सहवास गर्न आएको थिए। हो, सबै मानिस आएको थियो। तर त्यहाँ मेजर पोइन्ट चाहिँ के हो भने त्यहाँको मानिसहरू स्वर्गदूतहरूसँग सहवास गर्न आएका थिए, तर स्वर्गदूतहरू मानिससँग होइन, स्वर्गदूतहरू चाहिँ मानिससँग गएको होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ। नम्बर 1 मा बाइबलमा कहीँ पनि स्वर्गदूतले विवाह गरेको कुरा उल्लेख गरेको छैन। नम्बर 2 मा कहीँ पनि मोहित भएको कुरा उल्लेख गरे अथवा आकर्षण भएको कुरा उल्लेख गरेको छैन। अनि अर्को उत्पत्ति 19 मा घटनामा मानिसहरू चाहिँ स्वर्गदूतहरूसँग सहवास गर्न आएको हो, यो हामी मान्छौँ। तर स्वर्गदूतहरूले मानिससँग सहवास गर्न गएको घटना चाहिँ बाइबलमा छैन, कहीँ पनि छैन, होइन? फेरि मैले यो पूर्वाग्रह राखेर मैले स्वर्गदूतहरू चाहिँ हुनै सक्दैन भन्न खोजेको होइन, तर बाइबलको विवरण अनुसार यदि हामी निहाल्ने हो भने चाहिँ यो कुरा चाहिँ हामी पाउँदैनौँ। अनि अर्को यसैले यसकारण परमेश्वरको छोराहरू भन्नाले आदमका छोराहरू सेतको वंश हुन् भन्ने, मानिसको छोराहरू कैनको वंशको हुन् भन्ने हुन पनि सक्छ, यो पनि हुन सक्छ, होइन? अथवा एन्जल नै पनि हुन सक्छ। तर धेरै जस्तो विवरण चाहिँ परमेश्वरको छोराहरू भन्नाले आदमको वंशको हो भनेर चाहिँ बाइबलले अलि धेरै विवरण दिन्छ, अलिकति धेरै विवरण दिन्छ, होइन? किनकि अघि नै पनि हामीले हेऱ्यौँ कि तिनीहरूले विवाह गर्दैनन्। उत्पत्तिको पुस्तक 4 अध्यायको 25देखि 5को 6 सम्म यो पढौँ, यो मै पढिदिनेछु, यसबाट हामी अलिकति क्लियर हुन्छौँ। उत्पत्तिको पुस्तक 4 अध्यायको 25देखि 5को 6 सम्म तपाईँहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोला। 25देखि उत्पत्ति 4:25। फेरि आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनले उहाँको नाउँ यसो भनेर सेत राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरा भयो र त्यसको नाउँ एनोस राखियो। त्यस समयदेखि, कुन समयदेखि? यो सेतले आफ्नो छोरा जन्माएको समयदेखि हो, यहाँ हेर्नुहोस्, होइन? त्यस समयदेखि मानिसले परमप्रभुको नाउँ पुकारा गर्न सुरु गरे, होइन? परमप्रभुको नाउँ पुकारा सुरु गर्न, परमेश्वरको नाउँ पुकारा गरे। यो पुकारा गर्नलाई यदि हामी हिब्रू भाषामा हेर्छौँ भने त्यसलाई चाहिँ घोषणा भन्ने कुरा लेखिएको छ, होइन? त्यहाँदेखि चाहिँ परमेश्वरको नाउँको घोषणा गर्न सुरु गरे। यसकारण अब म कन्टिन्यू तल पढ्दै जान्छु। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनलाई नर र नारी नै गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो र तिनको नाउँ सेत राखे। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो वंशावली लेख्ने क्रममा उसले योभन्दा अगाडि कैनको सन्तानको नाम उल्लेख गर्दैन, सिधा यहाँ सेतको कुरा गर्छ। यहाँ आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै प्रतिरूपमा एउटा छोरा जन्माए, होइन? यसकारण उसले यहाँ कैनको कुरा उल्लेख गर्दैन। अनि उनले उनको नाउँ सेत राखे। सेत जन्म भएपछि आदम 800 वर्षमा बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको उमेर 930 वर्षको भएको थियो अनि तिनी मरे। 6 पद, सेतको उमेर 105 वर्षको हुँदा तिनको छोरा एनोस जन्म्यो। एनोस जन्मेपछि सेत 807 वर्ष बाँचे, उनका अरू छोराछोरीहरू जन्मे। यदि यो विवरणलाई हेऱ्यो भने यहाँ कैनको नाम चाहिँ किन लेखिएन, होइन? यसकारण यो पनि हुनसक्छ कि सायद ऊ परमेश्वरको विरुद्धमा गएको कारणले। बाइबलमा कुनै पनि व्यक्तिको नाउँ उल्लेख नगरिनु भनेको सामान्य कुरा होइन, होइन? यहाँ चाहिँ कैनको नाम उल्लेखित छैन 5 अध्यायमा।
मैले पढे अनुसार मैले भ्याएँ, यहाँ सिधै आदम 130 वर्षको भएपछि सिधै उसको छोरो को सेतको नाम उल्लेख गरेको छ। यसकारण यो पनि हुनसक्छ कि यो परमेश्वरको छोराहरू भन्नाले चाहिँ पक्का पनि सेतको वंशको हुनसक्छ, किनभने यहाँ देखिए 3 पदमा लेखेको छ, आफ्नै प्रतिरूपमा एउटा छोरा जन्माए। आदम परमेश्वरको प्रतिरूप, होइन माफ गर्नु, परमेश्वरको प्रतिरूप आदम हो, आदमको प्रतिरूप सेत हो। यसकारण आदम परमेश्वरको प्रतिरूप हो भनेदेखिलाई आदममा जुन प्रतिरूप छ त्यो पनि सेतमा आउनुपर्छ, होइन? त्यो हस्तान्तरण हुनुपर्छ। यसकारण आदमको प्रतिरूप भन्नुको अर्थ यो पनि हुनसक्छ कि उसमा परमेश्वरको प्रतिरूप, होइन? किनकि मानिस त परमेश्वरको प्रतिरूपमा बनेको, यहाँ अगाडि लेखिएको छ, अघि पनि मैले तपाईँलाई पढेर सुनाइदिएँ, होइन? परमेश्वरको प्रतिरूपमा भन्दाखेरि यो पनि हुन सक्छ। तपाईँलाई कस्तो कस्तो लाग्यो होला? उत्पत्तिको पुस्तक यो हामीले भर्खर पढ्यौँ, यसमा यो अनुसार चाहिँ यो हुनसक्छ, होइन? यस कारणले, माफ गर्नुहोस्, यो अर्को सब्जेक्ट। यस कारणले अहिलेको चाहिँ मेरो पोइन्ट चाहिँ के हो भने सम्भवतः यो परमेश्वरको छोराहरू भन्नाले चाहिँ मानिसको छोराहरू हुनसक्छ भन्ने चाहिँ मेरो पोइन्ट हो। म तपाईँलाई यो इमान्दार भन्नैपर्छ, म पहिला एकदमै स्ट्रङली बिलिभर हो कि यो परमेश्वरको छोराहरू भनेको चाहिँ स्वर्गदूतहरू भन्ने, यति स्ट्रङली बिलिभ, मसँग धेरै रेफरेन्सहरू छ, धेरै रेफरेन्सहरू छ कसरी चाहिँ यो परमेश्वरको छोराहरू भनेको चाहिँ स्वर्गदूतहरू हो, होइन? एकदम स्ट्रङली एभिडेन्सहरू छ। तर म हच्केको कहाँनिर भने, मेरो लेस पोइन्ट चाहिँ कहाँनिर भयो भने यहाँनिर, यही मत्तीको पुस्तक 22:3 तिनीहरूले विवाह गर्दैनन्। यदि बाइबलमा यो पद थिएन भनेदेखिलाई म अझै पनि स्वर्गदूतहरू नै भनेर विश्वास गर्छु, किनकि I have so many evidence. किनकि स्वर्गदूत भन्ने पदहरू यति आधार छ, परमेश्वर हिब्रू 9 उल्लेखित गरिएको छ, हिब्रू 9 त्यो रिफर गर्दाखेरि स्वर्गदूत नै हुन्छ, होइन? कारणहरू धेरै छन्, तर यो पदले चाहिँ टर्निङ पोइन्ट ल्याएको चाहिँ यहीँनिर हो कि किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन्, न त तिनीहरूले विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गदूत जस्तै। यसको अर्थ के हो? स्वर्गदूतले विवाह गर्दैनन् हो, उनीहरू केही रूपमा मानिस जस्तै भएर आयो, हामी त्यो स्वीकार्छौँ, तर उनीहरूले मानिस जस्तै भएर पृथ्वीमै बसेर मानिसको छोरीहरूसँगै विवाह गरेर, मानिसहरूसँग विवाह गरेर त्यो उनीहरूको त्यो वंशावली बाइबलमा उल्लेख गरेको छैन। र बाइबलमा कहीँ पनि स्वर्गदूतहरू व्यभिचारमा फसे भनेर पनि उल्लेख गरेको छैन, मैले पढे अनुसार, मैले बुझे अनुसार। अनि बाइबलमा कहीँ पनि स्वर्गदूतले विवाह गरेको, मानिसहरूको छोरीसँग मोहित भएको अथवा आकर्षण भएको विवरण उल्लेख गरेको छैन। धेरै जस्तो व्यक्तिहरूले यही अघि नै पनि मैले दोहोऱ्याएँ, उत्पत्ति 19 अध्यायले विशेष प्राथमिकतामा राख्छ। त्यहाँ चाहिँ मान्छेहरू त्यहाँ सहवास गर्न आए त, राम्रो राम्रो देखेर हो सहवास गर्न आए, होइन? तर त्यो पछिको रिफ्लेक्सन चाहिँ के भयो? स्वर्गदूतहरूले त्यहाँको मानिसहरूको आँखा अन्धो बनाइदिए। किनकि उनीहरू चाहिँ मानिस जस्तै भएर आए, तर उनीहरू मानिस नै थिएन, मानिसभन्दा अलिक केही उच्च वर्गको थिए, उनीहरू केटाकै रूपमा आए। बाइबलमा हेऱ्यो भने एलोहिमको परमेश्वरको रूपमा परमेश्वरलाई पनि पुरुषवाचक प्रायः जस्तो ही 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 भन्ने शब्द प्रयोग गर्छ, प्रायः जस्तो होइन त्यही शब्द प्रयोग गरेको छ, होइन? अनि अर्को स्वर्गदूतलाई पनि ही भन्ने शब्द नै प्रयोग गर्छ, मानिसकै केटाकै रूपमा प्रयोग गरिएको छ, केटीको रूपमा प्रयोग गरेको छैन। अनि कतिले केटी स्वर्गदूत हुन्छ कि हुँदैन भनेर मलाई एकजनाले सोध्नु भएको थियो। I don't know, किन बाइबलमा कहीँ पनि केटी स्वर्गदूतको बारेमा लेखिएको छैन। एक ठाउँमा लेखिएको छ, त्यही पनि एकजना व्यक्तिले त्यो स्वर्गकी रानी भनेर पुज्ने व्यक्ति अथवा मूर्ति पूजा गर्ने व्यक्तिको बारेमा मात्रै स्वर्गको रानी भनेर उल्लेख गरेको छ, होइन? यसकारण बाइबलमा केटी स्वर्गदूतको बारेमा लेखिएको छैन। हुन सक्ला, त्यो हामीलाई थाहा छैन, किनकि कुनै यो कुरा बाइबलले भन्दैन। तर स्वर्गदूत जहाँ जहाँ प्रयोग भएको छ त्यहाँ केटाको रूपमा प्रयोग भएको छ। यस कारणले यो पनि हुनसक्छ कि स्वर्गदूतहरूले सहवास गरे भन्न सकिन्न, किनकि उनीहरूको कुनै पनि विवरण छैन। अनि यो सबैभन्दा काट्ने पद चाहिँ यही हो, मत्ती 22:30, स्वर्गदूत जस्ता हुन्छन्, तिनीहरूले विश्वास गर्दैन, तिनीहरूले विवाह गर्दैन। म फेरि पनि भन्छु, म स्ट्रङली बिलिभ गर्थेँ पहिला, यति साह्रो यो विषयमा मैले यति धेरै डिबेट गरेको छु, यति धेरै डिबेट गरेको छु, बाइबल कलेजमा होस्, साथीहरूसँग भेट भएको होस्, होइन, यो विषयमा धेरै ठाउँमा म साथीहरूसँग कुरा तर्क गरेको छु कि स्वर्गदूत नै हो भनेर। तर म झुकेको पोइन्ट, लेस पोइन्ट भएको छ यही नै हो कि तिनीहरूले विवाह गर्दैनन्, किन? स्वर्गदूत जस्तै हुन्छन्।
यो मेरो आफ्नो ओपिनियन्स हो। तपाईँहरूले पनि आफ्नो ओपिनियन्स राख्नुभयो, धेरै धन्यवाद। अनि बाइबलको विवरण हेर्दाखेरि यो मैले कहीँ पनि पाएन। पछि मलाई आफैलाई कस्तो रिग्रेट चाहिँ भयो कि मैले न गलत कुरा गरिरहेको हो कि भनेर। अनि मैले धेरै कुराहरू पढेँ। अनि अर्को मेजर पोइन्ट चाहिँ हामीले विश्वास गर्नु नै पर्छ कि यदि मेरो टर्निङ पोइन्टमा भन्दैछु, यो म किन यो मानिसहरू भनेर विश्वास गरेँ। अर्को टर्निङ पोइन्ट चाहिँ मैले केही समय अगाडि एउटा किताब पढेको थिएँ। त्यो किताबमा लेखिएको थियो, मैले त्यो किताबको नाम बिर्सेँ। त्यो किताबमा लेखिएको थियो, यदि स्वर्गदूतले साँच्चै मानिसको छोरीहरूसँग विवाह गर्ने भए संसारमा कुनै पनि स्त्री बाँकी हुने थिएन, होइन? अथवा सबै मानिसको छोरीहरूलाई चाहिँ स्वर्गदूतले नै विवाह गर्थे, मानिसहरूले स्वर्गदूतहरूले नै विवाह गर्थे भन्ने उनको तर्क थियो। यो पनि ठिकै जस्तो लाग्यो मलाई, यदि साँच्चै हो भनेदेखिलाई त यो हो। अनि धेरै जसो पोइन्टमा के भन्छ भने यो सुरवीरहरू चाहिँ स्वर्गदूतहरूको पतन भयो, पतन भएको स्वर्गदूतहरू अनि मानिसहरूसँग सहवास गरे भन्ने कुरा गर्छ। तर बाइबलले यो पनि एउटा स्पष्ट भन्छ कि स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणी हो, होइन? उनीहरू चाहिँ केही समयको निम्ति पृथ्वीमा मानिसको रूपमा आउँथे, नआउने होइन, मानिसको रूपमा आउँथे। बाइबलमा धेरै विवरणहरू देख्यो, उनीहरूले मानिससँग आएर खाएको छ, मानिसहरूसँग बसेको छ। सबभन्दा ठुलो घटना उत्पत्ति 19 अध्यायमा हेर, मानिसहरू मोहित भएर सहवास गर्न आएको छ। उनीहरू आएको छ सर्टेन टाइमको निम्ति, उनीहरू पृथ्वीमा आएर बास गरेको, मानिसहरूसँग रहेको अथवा उनीहरू घरजम गरेर बसेको विवरण चाहिँ बाइबलमा कहीँ पनि छैन। यदि थियो भने सायद बाइबलमा उल्लेख गर्थ्यो होला, होइन? यो चाहिँ मेरो आर्गुमेन्ट, तर्क हो, होइन? यदि स्वर्गदूतहरूले साँच्चै मानिसको छोरीहरूसँग विवाह गर्थ्यो भने सायद संसारको सबै छोरी मान्छेहरूले उनीहरूले उही समय विवाह गर्थ्यो होला, होइन? अनि जुन सुरवीरहरूको कुरा छ, अघि नै एकजनाले राम्रो कोटेट गर्नुभयो अस्ति यो विषयमा। अस्ति एकजना साथीसँग मलाई लाग्छ एक हप्ता अगाडि हामी यो विषयमा छलफल गरेको थियौँ। मलाई लाग्छ 2 घन्टा नै छलफल भयो होला। यो 4 पदमा चाहिँ त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। त्यस बेला र त्यसपछि यदि यो साँच्चै स्वर्गदूतहरू हो भनेदेखिलाई, यदि यो साँच्चै स्वर्गदूतहरू हो भनेदेखिलाई यो जब नोआको जलप्रलय भयो अनि त्यसपछि हुँदै हेर्दै जलप्रलय भयो, अब नोआको परिवार 8 जना बाँच्छ, त्यसपछि मानिसहरू वृद्धि हुँदै जान्छ। जब इजरायलीहरू दासत्वको देशबाट प्रतिज्ञाको देशमा जान्छ, त्यहाँ पनि इजरायलीहरू नेफिलिमहरू देख्छ। हामी त फट्याङ्ग्रा जस्तो मात्रै छौँ भन्छ उनीहरूले, होइन? उनीहरू त आकाश छुने जस्तो अग्ला अग्ला भन्छ। त्यस भए के त्यो समय पनि स्वर्गदूतहरू पतन भएर स्वर्ग पृथ्वीमा आएर मानिसको छोरीहरूसँग सहवास गरे त के? यो चाहिँ सम्भावना छैन। अनि बाइबलमा परमेश्वरको विरुद्धमा गरेको, परमेश्वरको विरोध गरेको चाहिँ त्यो जुन शैतानको पक्ष, शैतान र परमेश्वरको शैतानले परमेश्वरको विरोध गरे अथवा घमण्ड भयो, परमेश्वरले जुन स्वर्गदूत फालिदिनु भयो, सायद त्यो मात्रै होला, पछि विरोध भएको भएको छैन त्यो थाहा छैन, होइन? यो बाइबलमा स्पष्ट रूपमा लेखिएको छैन। त्यो एउटा समय विरोध भएको। यदि तिनीहरू नै वास्तवमा परमेश्वर, वास्तवमा स्वर्गदूतहरू, पतित स्वर्गदूतहरू हो भने, त्यो पतन भएकै स्वर्गदूतहरू हो भनेदेखिलाई अनि अहिले चाहिँ किन हुँदैन तिनीहरू? किनकि बाइबलले त यो पनि उल्लेख गर्छ कि शैतानहरूलाई बाँधिएको छ केही समयको निम्ति हो, र त्यसपछि नेफिलेमहरू पनि भए, त्यो समयसम्म ल ठिकै छ। त्यसपछि जब प्रतिज्ञाको देशमा पुग्यो अनि त्यसपछि चाहिँ को त त्यो नेफिलेमको सन्तान? कि त्यही स्वर्गदूतहरू फेरि पुनः जागेर के अरे पुनरुत्थान भएर फेरि जडक जुडुक उठेर फेरि मानिसको जस्तै रूप धारण गरेर छोराहरू जन्मायो होला। तर यो त बाइबलले कहीँ पनि भन्दैन। अघि नै आदरणीय सिमन शाह सरले पनि भन्नुभयो, विवाह गर्ने सन्तान जन्माउने अधिकार चाहिँ केवल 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 मानिसलाई मात्रै छ, स्वर्गदूतलाई होइन। म फेरि पनि भन्न चाहन्छु, म कुनै पनि पूर्वाग्रह नराखिकन मैले भन्दैछु, म योभन्दा अगाडि स्वर्गदूत हो भनेर स्ट्रङली बिलिभ गर्ने व्यक्ति हो। मसँग धेरै रिफरेन्सहरू पनि छ। मेरो परिवर्तन हुने एउटै मात्रै पद यही हो, मत्ती 22:30, विवाह गर्दैनन् किनकि स्वर्गदूत जस्तै हुन्छन्, किनकि तिनीहरू स्वर्गदूत जस्तै हुन्छन्। यसैले तपाईँहरू आफ्नो ओपिनियन्स राख्न सक्नुहुन्छ। स्वर्गदूत पनि हुनसक्छ, मानिस पनि हुनसक्छ, होइन? स्वर्गदूत पनि हुनसक्छ, मानिस पनि हुनसक्छ। तर तपाईँको बाइबलको कुन चाहिँ आधारले तपाईँलाई टर्निङ पोइन्ट ल्यायो त्यसमा फरक पर्छ, होइन? ए मैले यो गलत बुझेछु, ला खत्तम भयो भन्नु हुँदैन। भोलि पर्सि स्वर्गदूत पनि हुनसक्छ, मै गलत पनि हुनसक्छु। मलाई त्यो यही हो भनेर ठोकुवा गर्ने आधार के छ त? बाइबलले विवरण अनुसार चाहिँ यो हो भन्ने धेरै विवरणहरू छन्। यसकारणले यो पनि हुन सक्छ। त्यसकारण परमेश्वरको छोरा भन्नाले बेन हा एलोहिम, म फेरि पनि यो दोहोऱ्याउन चाहन्छु, बेन हा एलोहिम, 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 परमेश्वर, बेन परमेश्वर छोराहरू, यो हा भनेको अफ हैन, यो स्वर्गदूतहरू पनि हुन सक्छ। र यसको अर्थ चाहिँ स्वर्गदूत मात्रै होइन, परमेश्वरका छोराहरू भन्नाले मानिसको छोरीहरू पनि हुनसक्छ। अघि नै मैले तपाईँलाई यहाँ देखाएँ, ग्रिकमा के भनेर लेखिएको छ भने, मैले तपाईँलाई देखाएँ हुइयोस थेओस, थेओस भनेको गड। अस्ति हामीले अगाडि हेऱ्यौँ, उत्पत्ति 1, माफ गर्नुहोस्, यूहन्ना 1:1 हेऱ्यौँ थेओसको बारेमा, एनआरके एनहो लोगोस भन्नेमा यो थेओसको बारेमा पनि हामीले हेरेको थियौँ। जेनेसिस जोन 1:1 आदिमा वचन हुनुहुन्थ्यो भन्नेमा यो हामीले हेरेका थियौँ। यसकारण यो दुवै हुनसक्छ हैन। तर तपाईँले चाहिँ कुन चाहिँमा विश्वास गर्नुहुन्छ त्यो ठुलो कुरा, तपाईँलाई कुन चाहिँ बाइबलीय भर्सले बढी प्राथमिकता दिन्छ त्यो चाहिँ हो। र मेरो आफ्नो व्यक्तिगत विचारमा, मेरो व्यक्तिगत रिसर्च अध्ययनमा चाहिँ सम्भवतः स्वर्गदूत पनि हुन सक्छन्, तर बढी आधार चाहिँ मानिसको छोरा अथवा मानिसको सन्तान हुन सक्ने भन्ने आधार छ। धेरै धन्यवाद प्रतिक्रियाको निम्ति, तपाईँहरूलाई सुनिदिनु भयो, मेरो कुरा पनि सुनिदिनु भयो, आफ्नो आफ्नो ओपिनियन्स तपाईँले राख्नुभयो, धेरै धन्यवाद।